श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकोणबाट म नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल यही वैशाख महिनाको 17 गते अक्षय तृतीया रहेका छन्। यो दिनमा कुनै नयाँ काम सुरुवात गर्न, विवाह गर्न, गृहस्थ जीवनमा र केही महत्त्वपूर्ण काम गर्नको लागि धेरै शुभ दिन। यो दिन अमृतको वर्षा हुँदैछ। यो दिनमा के किन्ने के नकिन्ने, घरमा के चिजहरू लिएर आउने जसले गर्दा शुभ फलको प्राप्ति हुन्छ र के चिजहरू किन्नु हुँदैन, आज म समग्रमा यी चिजहरूको बारेमा जानकारी लिएको छु र यहाँहरूले भुलेर पनि यी चिजहरू नकिन्नुहोला र यी चिजहरू ऋण काटेर पनि घरमा लिएर आउनुहोला। अक्षय तृतीयाको दिनमा हामीले के गर्नुपर्छ, के गर्नु हुँदैन र के खानुपर्छ, के खानु हुँदैन, सबै कुराहरू सम्पूर्ण जानकारीहरू मैले हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अक्षय तृतीया वैशाख महिनाको 17 गते परेका छन् र हाम्रो हिन्दू धर्ममा निकै महत्त्व दिन हो। यो सबभन्दा पवित्र दिन हो। यसलाई अत्यन्त शुभ दिन मानिन्छ। संसारका रक्षक भगवान विष्णु, धनकी देवी लक्ष्मीको पूजा गर्ने र सुन जस्ता बहुमूल्य चिजहरू, हिरा मोतीहरू खरिद गर्ने दिन। अक्षय तृतीयाको दिनमा नयाँ काम सुरु गर्न, विवाह गर्न, गृहस्थ जीवन, सुन जस्ता वस्तुहरू चिजबिज गर्न तपाईँको लागि शुभ दिन हो र यो दिन आफूले एउटा सानो पुण्यकै दान गर्यो भने पनि हजारौँ गुणको फलको प्राप्ति हुन्छ भनेर भनिन्छ। अक्षय तृतीया अत्यन्त शुभ दिन परेको कारणले गर्दाखेरि हामीले यो दिनमा, अक्षय तृतीयाको दिनमा हामीले के किन्नु अशुभ हुन्छ। अक्षय तृतीयाको दिनमा हामीले किनमेल गर्नु अत्यन्तै शुभ मानिन्छ। जुन चिज हुन् र कुन चिज हामीले किन्नु हुँदैन त्यसको बारेमा पनि र हामीले कुन चिज किन्नुहुन्छ कुन चिज किन्नु हुँदैन त्यो बारेमा मैले तपाईँलाई आज समग्रमा लिइसकेको छु। तिखो चक्कुको चिजहरू सबभन्दा घातक हुन्छ। यो दिनमा कुनै पनि व्यक्तिले सबभन्दा पहिला किन्न नहुने चिजहरू अक्षय तृतीयाको दिनमा सियो नकिन्नु होला, चक्कु नकिन्नु होला, तिखो चिज नकिन्नु होला र यसमा चाहिँ तपाईँको लागि कुनै फलामको भाँडाहरू नकिन्नु होला। यो दिनमा अक्षय तृतीयाको दिनमा हामीले चक्कु, ब्लेड, कैँची, बन्चरो, धारिलो चिज, चुचो भएको चिजहरू खरिद गर्नु अत्याधिक अशुभ मानिन्छ। छालाको चिज, कालो चिज, मासुको दाल, यसै गरी यी चिजहरू किन्नु अशुभ मानिन्छ। यस्ता सामान खरिद गर्दा घरमा कलह, रोग, बिमार, अलक्ष्मीको वृद्धि हुन्छ, लक्ष्मी आउन्नन्, धनको हानि हुन्छ, व्यक्तिमा मतभेद हुन्छ, व्यक्ति रोगी हुन्छ, बिरामी हुन्छ। यस्ता चिज नकिन्नु। अर्को चिजमा कुनै पनि कालो चिज, निलो रङ, खैरो रङका कुनै पनि चिज वस्तुहरू नकिन्नु। अक्षय तृतीयाको दिनमा कालो रङ माता लक्ष्मीलाई मन पर्दैन। कालो रङ भनेको अलक्ष्मीको कारक हो, धन हानि हुन्छ। कालो चिज किन्नाले भूत प्रेतको वृद्धि हुन्छ। त्यस कारणले कालो चिज यो दिनमा भुलेर पनि नकिन्नु होला, किन्नु हुँदैन। कालो रङ अशुभ मानिन्छ। त्यसैले यस दिन कालो रङको फर्निचर, लुगा, सामान